ओके, ल सुरु गर है त।
मैले चाहिँ क्वेसनहरू सोध्न सुरु गरेँ है त। नेपालको साहित्यमा शृङ्गारिक धाराको विकास कुन कालमा भएको मानिन्छ? नेपाली साहित्यमा शृङ्गारिक धाराको विकास कुन कालमा भएको मानिन्छ? यसको आन्सर चाहिँ माध्यमिक काल है त। नेपाली साहित्यमा शृङ्गारिक धाराको विकास चाहिँ माध्यमिक कालमा भएको मानिन्छ है त। शृङ्गारिक कवि भनेर कुन कविलाई चिनिन्छ? नेपाली साहित्यमा शृङ्गारिक कवि भनेर कसलाई चिनिन्छ? नेपाली साहित्यमा शृङ्गारिक कवि भनेर कसलाई चिनिन्छ? मोतीराम भट्ट है त। मोतीराम भट्टलाई चाहिँ शृङ्गारिक कवि भनेर चिनिन्छ। जङ्गबहादुर राणाको बुवाको नाम के थियो? जङ्गबहादुर राणाको बुबाको नाम के थियो? जङ्गबहादुर राणाको बुबाको नाम चाहिँ बाल नरसिंह कुँवर है त। जङ्गबहादुर राणाको बुबाको नाम चाहिँ बाल नरसिंह कुँवर। त्यसै गरी आमाको नाम चाहिँ के थियो त? जङ्गबहादुर राणाको आमाको नाम। आमाको नाम चाहिँ गणेश कुमारी कुँवर है त। गणेश कुमारी कुँवर। मनोकामना मन्दिर कुन जिल्लामा रहेको छ? मनोकामना मन्दिर कुन जिल्लामा रहेको छ? मनोकामना गोर्खा है त। सबैलाई थाहा हुनुपर्ने हो त। कुशेश्वर महादेवको मन्दिर कुन जिल्लामा रहेको छ? कुशेश्वर महादेवको मन्दिर कुन जिल्लामा रहेको छ? कुशेश्वर महादेवको मन्दिर चाहिँ सिन्धुली जिल्लामा है त। त्यसै गरी अर्को क्वेसन छ, स्वर्गद्वारी मन्दिर कहाँ रहेको छ? स्वर्गद्वारी। स्वर्गद्वारी प्युठान है त। स्वर्गद्वारी मन्दिर चाहिँ प्युठान जिल्लामा रहेको छ। छिन्नमस्ता भगवतीको मन्दिर कुन जिल्लामा रहेको छ? छिन्नमस्ता भगवतीको मन्दिर कुन जिल्लामा रहेको छ?
स्वर्गद्वारी कता भन्नुभयो?
स्वर्गद्वारी प्युठान है, प्युठान जिल्लामा रहेको छ स्वर्गद्वारी चाहिँ। अनि अर्को क्वेसन रहेको छ, छिन्नमस्ता भगवतीको मन्दिर कुन जिल्लामा रहेको छ? छिन्नमस्ता भगवतीको मन्दिर चाहिँ सप्तरी जिल्ला है त।
स्वर्गद्वारी प्युठान, छिन्नमस्ता भगवतीको सप्तरी है त। त्यसै गरी त्रिपुरा सुन्दरी, त्रिपुरा सुन्दरी मन्दिर कुन जिल्लामा रहेको छ? यसको नोट चाहिँ आउँदैन होला है, भिडियो चाहिँ आउँछ कि सरले केही भन्नुभएको छैन त्यस्तो। त्रिपुरा सुन्दरी मन्दिर चाहिँ बैतडी जिल्लामा है त। त्रिपुरा सुन्दरी मन्दिर चाहिँ बैतडी जिल्लामा रहेको छ। त्यसै गरी बुढा सुब्बा, बुढा सुब्बा कहाँ रहेको छ? बुढा सुब्बा सुनसरी है त। त्यसै गरी देवीघाट चाहिँ कुन जिल्लामा पर्दछ? देवीघाट। देवीघाट नुवाकोट है त। देवघाट चाहिँ तनहुँ, देवीघाट चाहिँ नुवाकोट, देवघाट तनहुँ है त। बराहा क्षेत्र, बराहा क्षेत्र कुन जिल्लामा पर्दछ? बराहा क्षेत्र कुन जिल्लामा पर्दछ? बराहा क्षेत्र पनि सुनसरी जिल्ला है त। अनि अर्को एउटा झुक्क्याउने खाले क्वेसन छ, मैना मैनी स्थान, मैना मैनी स्थान चाहिँ कुन जिल्लामा रहेको छ त? मैना मैनी, मैना मैनी स्थान कुन जिल्लामा रहेको छ? मैना मैनी स्थान चाहिँ उदयपुर है त। मैना मैनी उदयपुर। त्यसै गरी सैना मैना स्थान चाहिँ कुन जिल्लामा छ त? मैना मैनी उदयपुर भए जस्तै सैना मैना स्थान चाहिँ कुन जिल्लामा रहेको छ? रूपन्देही है। सैना मैना रूपन्देही, मैना मैनी चाहिँ उदयपुर। काँक्रे विहार, काँक्रे विहार चाहिँ कहाँ रहेको छ? काँक्रे विहार सुर्खेत है त। नेपाली भाषा प्रथम स्थानमा रहेका नेपालका कतिवटा जिल्लाहरू रहेका छन्? नेपाली भाषा प्रथम स्थानमा रहेका नेपालका कतिवटा जिल्लाहरू रहेका छन्? नेपाली भाषा मुख्य स्थानमा रहेका नेपालका जिल्लाहरू कतिवटा रहेका छन्? यसको एन्सर चाहिँ 54 है त। 54 जिल्लाहरू रहेका छन् है त। नेपाली भाषा प्रथम स्थानमा रहेका जिल्लाहरू चाहिँ 54वटा छन् है त नेपालमा। त्यसै गरी संसारमा सबैभन्दा कम शब्द भएको भाषा कुन हो? संसारमा सबैभन्दा कम शब्द भएको भाषा।
अगाडिको भनिदिनु त एकचोटि।
अगाडिको चाहिँ नेपाली भाषा प्रथम स्थानमा रहेको नेपालका जिल्लाहरू कतिवटा रहेका छन्? नेपाली भाषा प्रथम स्थानमा रहेको नेपालका जिल्लाहरू कतिवटा रहेका छन्? यसको सही एन्सर चाहिँ 54 है त। अनि अर्को क्वेसन रहेको थियो, संसारमा सबैभन्दा कम शब्द भएको भाषा कुन हो? संसारमा सबैभन्दा कम शब्द भएको भाषा कुन हो? यसको एन्सर चाहिँ इटालियन है त। सबैभन्दा कम शब्द भएको भाषा चाहिँ इटालियन हो। विश्व भाषाहरूमा चाहिँ नेपाल कतिौँ स्थानमा पर्छ त? विश्व भाषाहरूमा नेपाली भाषा कतिौँ स्थानमा पर्दछ? विश्वको सरी, विश्व भाषामा नेपाली भाषा कतिौँ स्थानमा पर्दछ? विश्व भाषामा नेपाली भाषा 36औं स्थानमा पर्दछ है त, 36औं स्थानमा पर्दछ। 36 है त। अनि त्यसै गरी योगमाया कृतिका लेखक को हुन्? योगमाया कृतिका लेखक को हुन्? योगमाया कृतिका लेखक को हुन्? यसको सही एन्सर चाहिँ निलम कार्की नेहारिका है त। योगमाया कृतिका लेखक चाहिँ निलम कार्की नेहारिका है त। त्यसै गरी एउटा झुक्क्याउने छ, मेरो म भन्ने चाहिँ लेखक को हो त? मेरो म कृतिको लेखक को हो? मेरो म। मेरो म कृतिका लेखक को हुन्? अमर नेउपाने होइन है त। यसको एन्सर चाहिँ कृष्ण प्रसाद भट्टराई है त। मेरो म कृतिका लेखक चाहिँ कृष्ण प्रसाद भट्टराई। त्यसै गरी महको म भन्ने कृति चाहिँ कसले लेखेका हुन्? मेरो म चाहिँ कृष्ण प्रसाद भट्टराई। त्यसै गरी महको म कृतिका लेखक चाहिँ को हुन्? यसको एन्सर चाहिँ मदन कृष्ण श्रेष्ठ है त। मेरो म चाहिँ कृष्ण प्रसाद भट्टराई, त्यसै गरी महको म चाहिँ मदन कृष्ण श्रेष्ठ है त। पानीको घाम कृतिका लेखक को हुन्? पानीको घाम कृतिका लेखक को हुन्? यसको एन्सर चाहिँ अमर नेउपाने है त। अमर नेउपानेको कृति हो पानीको घाम चाहिँ। त्यसै गरी मकैको खेती कृतिका लेखक को हुन्? मकैको खेती कृतिका लेखक को हुन्? मकैको खेतीका कृतिका लेखक चाहिँ सुब्बा कृष्णलाल है त। सुब्बा कृष्णलाल अधिकारी है त। त्यसै गरी मकैको अर्को खेतीको लेखक चाहिँ को हुन् त? मकैको खेती कृष्णलाल अधिकारी भए, मकैको अर्को खेतीका लेखक चाहिँ को हुन्? मकैको अर्को खेती कृतिका लेखक को हुन्? सञ्जीव उप्रेती है त। यसको एन्सर चाहिँ मकैको अर्को खेतीका लेखक चाहिँ सञ्जीव उप्रेती, मकैको खेतीका लेखक चाहिँ सुब्बा कृष्णलाल अधिकारी है त।
साथीहरू वेटिङमा छन्, एक्सेप्ट गरिदिनु न।
ए हुन्छ। नेपाली साहित्यका त्रिमूर्ति भनेर कसलाई चिनिन्छ? नेपाली साहित्य।
यो महको म कृतिको के भन्नुभयो, कुन भन्नुभयो?
महको म चाहिँ मदन कृष्ण श्रेष्ठ है त।
यो सबै कृतिहरू सबै पढ्नुपर्छ त्यत्रो?
होइन, मैले अलि झुक्क्याउने खालको चाहिँ सोधेको है।
यो त छैन जस्तो छ सिलेबसमा खासै धेरै, अरू पढौँ न।
अर्को क्वेसन त्यसो भए, नेपाली साहित्यका त्रिमूर्ति भनेर चाहिँ कसलाई चिनिन्छ त?
नेपाली साहित्यको त्रिमूर्ति भनेर चाहिँ लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र बालकृष्ण समलाई चिनिन्छ है त। लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण सम है त। म्याग्ना कार्टामा कतिवटा दफाहरू रहेका छन्? म्याग्ना कार्टामा कतिवटा दफाहरू रहेका छन्? म्याग्ना कार्टामा 63वटा दफाहरू है त। अब चाहिँ म अर्को टपिक।
सुन्नु न, एक्सेप्ट गर्नु भएन?
हजुर, गरेको हो त।
सर, म्याग्ना कार्टा भनेको?
अझै नि वेटिङमै छ भने।
म्याग्ना कार्टा भनेको?
यो चाहिँ पहिलो लिखित दस्तावेज हो है त। ह्युमन राइट्ससँगको पहिलो लिखित दस्तावेजलाई म्याग्ना कार्टा भन्छ है त। अनि यसमा चाहिँ 63वटा दफाहरू रहेका छन्। अब यो चाहिँ कहिले लागू भएको थियो, कसैले लेख्न सक्छ त? म्याग्ना कार्टा कहिले लागू भएको थियो? लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र बालकृष्ण सम है त। अर्को भन्नुभएको छ, म्याग्ना कार्टा कहिले लागू भएको थियो? म्याग्ना कार्टा चाहिँ सन् 1215 जुन 15मा जारी भएको थियो है त। 1215 जुन 15 है त म्याग्ना कार्टा जारी भएको चाहिँ। यो चाहिँ मानव अधिकारको लिखित पहिलो दस्तावेज हो है त। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को थिए? जोन द्वितीय है त। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा चाहिँ जोन द्वितीय। यसको मुख्य उद्देश्य चाहिँ शान्ति स्थापना गर्नु थियो है त। यसलाई अर्को के नामले चिनिन्छ? म्याग्ना कार्टालाई अर्को के नामले चिनिन्छ? म्याग्ना कार्टालाई चाहिँ अर्को आर्टिकल अफ ब्यारोन्स पनि भनिन्छ है त। Article of barons, article of barons भनेर चिनिन्छ है त। अर्को क्वेसनहरू चाहिँ मैले अब यो पुनर्जागरण रिनासेन्सबाट सोध्न चाहेँ है त। पुनर्जागरण रिनासेन्सबाट। पुनर्जागरण अथवा रिनासेन्स भनेर कतिदेखि कत्यौँ शताब्दी बिचको समयलाई भनिन्छ? पुनर्जागरण अथवा रिनासेन्स भनेर कत्यौँ शताब्दीको बिचलाई भनिन्छ? 14औँ र 16औँ शताब्दी बिचको समयलाई चाहिँ क्वेसन चाहिँ यस्तो थियो, कतिदेखि कत्यौँ बिचको शताब्दीको बिचको समयलाई चाहिँ रिनासेन्स अथवा पुनर्जागरण भनिन्छ? कतिदेखि कत्यौँ शताब्दी बिचको समयलाई चाहिँ रिनासेन्स अथवा पुनर्जागरण काल भनिन्छ? यसको एन्सर चाहिँ 13देखि 14 है त। 13देखि 14 शताब्दीको बिचलाई चाहिँ रिनासेन्स भनेर चिनिन्छ है त। यसको अर्थ चाहिँ बिउजनु अथवा फेरि जाग्नु भन्ने हुन्छ है त। डिभाइन कमेडी नामक पुस्तकका लेखक को हुन्? यो यहीसँग सम्बन्धित छ, यो इम्पोर्टेन्ट नै छ है। डिभाइन कमेडी नामक पुस्तकका लेखक को हुन्? डिभाइन कमेडी नामक पुस्तकका लेखक को हुन्? त्यसको चाहिँ 14 to 16 नै हो है, 13 होइन ल। त्यसको चाहिँ 14 to 16 नै हो है। 14देखि 16औँ शताब्दीको बिचको समयलाई चाहिँ रिनासेन्स भनिन्छ है त। अर्को क्वेसन रहेको छ, डिभाइन कमेडी नामक पुस्तकका लेखक को हुन्? यसको एन्सर चाहिँ दाँते है त। डिभाइन कमेडी नामक पुस्तकका लेखक चाहिँ दाँते हुन् है। दूरबीनको आविष्कार कसले गरेको हो? दूरबीनको आविष्कार कसले गरेको हो? दूरबीनको आविष्कार चाहिँ ग्यालिलियो ग्यालिली है त। त्यसै गरी सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? को क्वेसन मैले फेरि भने एकचोटि, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? यसको एन्सर चाहिँ धेरै निकोलस कोपर्निकस लेख्नु भएको छ, होइन है। सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक चाहिँ गिहार्डिनो ब्रुनो इटालीका नागरिक है। गिहार्डिनो ब्रुनो इटालीका है त। गिहार्डिनो ब्रुनो इटालीका नागरिक है त।
च्याटमा स्पेलिङ पठाइदिनु न।
GIHAR, म लेखिदिन्छु है त। GI इटालीको नागरिक है त। गिहार्डिनो ब्रुनो इटालीका नागरिक है त। सकभर चाहिँ तपाईँले नेपालीमै पढ्दा ठिक होला, क्वेसन नेपालीमै आउँछ क्यारे। रक्त सञ्चारको बारेमा जानकारी गराउने वैज्ञानिक को हुन्? रक्त सञ्चारको बारेमा जानकारी गराउने वैज्ञानिक को हुन्? विलियम हार्वे है त। यो चाहिँ रक्त सञ्चारको बारेमा पत्ता लगाउने वैज्ञानिक विलियम हार्वे इङ्ल्यान्डका नागरिक है त, इङ्ल्यान्ड। अनि the social contract कृतिका लेखक को हुन्? The social contract कृतिका लेखक को हुन्? यसको एन्सर चाहिँ रुसो है त। The social contract नामक कृतिका लेखक चाहिँ रुसो हुन् र यिनी चाहिँ स्विजरल्यान्डका नागरिक है त। त्यसै गरी इन्डस्ट्रियल रिभोल्युसनबाट सोध्छु है अब चाहिँ म।
कतिदेखि कतिको समयलाई चाहिँ इन्डस्ट्रियल रिभोल्युसन अथवा यान्त्रिक युग भनेर चिनिन्छ? कतिदेखि कतिको समयलाई चाहिँ औद्योगिक क्रान्ति अथवा इन्डस्ट्रियल रिभोल्युसन अथवा यान्त्रिक क्रान्ति भनेर चिनिन्छ? औद्योगिक क्रान्ति अथवा इन्डस्ट्रियल रिभोल्युसन अथवा यान्त्रिक युग भनेर कतिदेखि कतिको समयलाई चिनिन्छ? यसको एन्सर चाहिँ सन् 1760देखि 1840 अनि शताब्दी हेर्दाखेरि चाहिँ करिब 18औँ शताब्दीको मध्यदेखि 19औँ शताब्दीको मध्यसम्म है त। इयरमा हेर्ने हो भने चाहिँ सन् 1760देखि 1840 अनि शताब्दीमा हेर्ने हो भने चाहिँ 18औँ शताब्दीको मध्यदेखि 19औँ शताब्दीको मध्यसम्मको काललाई चाहिँ औद्योगिक क्रान्ति अथवा इन्डस्ट्रियल रिभोल्युसन अथवा यान्त्रिक युग भनेर चिनिन्छ है त। यसै गरी औद्योगिक क्रान्तिलाई चाहिँ युरोपको औद्योगिक क्रान्ति भनेर पनि चिनिन्छ है त। अनि अर्को क्वेसन रहेको छ, समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ? समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ? समुद्रकी रानी भनेर कुन देशलाई चिनिन्छ? बेलायतलाई चाहिँ समुद्रकी रानी भनेर चिनिन्छ है त। यो क्वेसन चाहिँ भर्खर भर्खर 81 सालमै सोधेको है त। बेलायतलाई चाहिँ समुद्रकी रानी भनेर चिनिन्छ। औद्योगिक क्रान्ति पश्चात समाजमा के को स्थापना भएको थियो? औद्योगिक क्रान्ति पश्चात समाजमा के को स्थापना भएको थियो? औद्योगिक क्रान्ति पश्चात समाजमा के को स्थापना भएको थियो? यसको सही एन्सर चाहिँ पुँजीपति वर्ग र मजदुर वर्गको स्थापना भएको थियो है त। पुँजीपति वर्ग र मजदुर वर्ग है त। इन्डस्ट्रियल रिभोल्युसनसँग सम्बन्धित यहाँ दुई चारवटा क्वेसनहरू छ। यो चाहिँ त्यति बेला कसले के बनायो भनेर छ, यो इम्पोर्टेन्ट नै छ है। स्टिम इन्जिनको आविष्कार कसले गरेका हुन्? इन्डस्ट्रियल रिभोल्युसनको बेलामा आविष्कार भएको है त यो चाहिँ। स्टिम इन्जिनको आविष्कार कसले गरेका हुन्? स्टिम इन्जिन जेम्स वाट है त। यो त सजिलै थियो। अर्को रहेको छ सेफ्टी ल्याम्प। खानीमा काम गर्ने कामदारका लागि सेफ्टी ल्याम्प कसले आविष्कार गरेका हुन्? सेफ्टी ल्याम्पको आविष्कार गर्ने वैज्ञानिक को हुन्? यसको एन्सर चाहिँ हम्फ्री डेभी है त। हम्फ्री डेभी। सेफ्टी ल्याम्पको आविष्कारक चाहिँ हम्फ्री डेभी। अनि यसै गरी आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ? आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ? आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर चाहिँ रिचार्ड आर्कराइट है त। यो चाहिँ खासै एन्सर गर्नु भएको छैन, यो इम्पोर्टेन्ट नै छ है। यो आविष्कार चाहिँ, यो औद्योगिक क्रान्तिको आविष्कारहरू चाहिँ इम्पोर्टेन्ट नै हो क्वेसनहरू। वाटर फ्रेम नामक मेसिन आविष्कार गर्ने वैज्ञानिक को हुन्? वाटर फ्रेम नामक
अगाडिको के भन्दिनु फेरि एकचोटि भनिदिनु।
अगाडिको चाहिँ आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ?
यसको एन्सर चाहिँ रिचर्ड आर्कराइट है त। आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर रिचर्ड आर्कराइटलाई चिनिन्छ। अनि अर्को क्वेसन रहेको छ, वाटर फ्रेम नामक मेसिनको आविष्कार कसले गरेका हुन्? यसको एन्सर पनि त्यही हो है त, रिचर्ड आर्कराइट। वाटर फ्रेम नामक मेसिनको आविष्कार र आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर रिचर्ड आर्कराइटलाई चिनिन्छ है त। काठको कपडा बुन्ने मेसिनका आविष्कारक को हुन्? काठको कपडा बुन्ने मेसिनका आविष्कारक को हुन्? काठको कपडा बुन्ने मेसिनका आविष्कारक जोन के है त, जोन के। काठको कपडा बुन्ने मेसिनका आविष्कारक जोन के। त्यसै गरी अर्को क्वेसन रहेको छ, धागो काट्ने मेसिनका आविष्कारक, धागो काट्ने मेसिनका आविष्कारक को हुन्? धागो काट्ने मेसिनका आविष्कारक को हुन्? यसको सही एन्सर चाहिँ जेम्स हाराग्रिप्स है त, जेम्स हाराग्रिप्स। मैले एकचोटि फेरि सर र यो आविष्कारहरू चाहिँ भन्न चाहेँ है त, इम्पोर्टेन्ट नै छ, एकचोटि नोटिफिकल टिप्नु होला है त। खानीमा काम गर्ने कामदारहरूका लागि सेफ्टी ल्याम्प निर्माण गर्ने वैज्ञानिक चाहिँ Humphry Davy, steam engine James Watt, आधुनिक फ्याक्ट्री पद्धतिका पिता र वाटर फ्रेम नामक मेसिनको आविष्कार चाहिँ रिचर्ड आर्कराइट। आधुनिक फ्याक्ट्री पद्धतिका पिता र वाटर फ्रेम नामक मेसिनको आविष्कार गर्ने चाहिँ रिचर्ड आर्कराइट। धागो काट्ने मेसिनका आविष्कारक जेम्स हाराग्रिप्स, जेम्स हाराग्रिप्स है त। काठको कपडा बुन्ने मेसिनका आविष्कारक चाहिँ जोन के है त। यति चाहिँ जान्नै पर्यो है त। फ्रेन्च रिभोल्युसन कहिलेदेखि कहिलेसम्म भएको थियो? फ्रान्सको राज्य क्रान्ति अर्थात् फ्रेन्च रिभोल्युसन कहिलेदेखि कहिलेसम्म भएको थियो? धागो काट्ने मेसिनको आविष्कारक चाहिँ जेम्स हाराग्रिप्स, जेम्स हाराग्रिप्स है त। अर्को क्वेसन रहेको थियो, फ्रेन्च रिभोल्युसन अर्थात् फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो? सेफ्टी ल्याम्प हम्फ्री डेभी है त, हम्फ्री डेभी। अर्को क्वेसन रहेको छ, फ्रान्सको राज्य क्रान्ति अर्थात् फ्रेन्च रिभोल्युसन कहिलेदेखि कहिलेसम्म भएको थियो? फ्रेन्च रिभोल्युसन चाहिँ सन् 1700, कोही बोल्या हो र, 1789 जुलाई 14 देखि 1792 सेप्टेम्बर 21 है त।
फेरि भन्नु त।
फ्रान्सको राज्य क्रान्ति चाहिँ सन् 1789 जुलाई 14, 1789 जुलाई 14 देखि सन् 1792 सेप्टेम्बर 21 है त।
सेप्टेम्बर कति?
September 21, 1792 September 21। सुरु भएको चाहिँ सन् 1789 जुलाई 14 र सकिएको चाहिँ सन् 1792 सेप्टेम्बर 21 है त। अर्को क्वेसन रहेको छ, फ्रान्सको राज्य क्रान्ति केका विरुद्ध भएको थियो? फ्रान्सको राज्य क्रान्ति केका विरुद्ध भएको थियो?
फ्रान्सको राज्य क्रान्तिको मेन कारण के थियो? क्वेसन रहेको छ, फ्रान्सको राज्य क्रान्तिको मेन कारण के का विरुद्ध भएको थियो फ्रान्सको राज्य क्रान्ति? एन्सर चाहिँ निरङ्कुश। म्युट गरिदिनु होला है, ब्याकग्राउन्ड नोइज आइरहेछ। फ्रेन्च रिभोल्युसन चाहिँ निरङ्कुश राजतन्त्रात्मक व्यवस्था विरुद्ध है त। फ्रान्सको राज्य क्रान्ति चाहिँ निरङ्कुश राजतन्त्रात्मक व्यवस्था विरुद्ध थियो है त। अनि यसै गरी फ्रान्सको राज्य क्रान्ति हुँदाखेरि त्यहाँका राजा चाहिँ को थिए त? फ्रान्सको राज्य क्रान्ति हुँदा त्यहाँका राजा चाहिँ को थिए?
अघिको एन्सर एकचोटि भनौँ त।
अघिको चाहिँ फ्रान्सको राज्य क्रान्ति चाहिँ के का विरुद्ध अथवा मेन कारण के थियो क्वेसन चाहिँ। यसको एन्सर चाहिँ निरङ्कुश राजतन्त्रात्मक व्यवस्था है त। अनि अर्को क्वेसन रहेको थियो, फ्रान्सको राज्य क्रान्ति हुँदाखेरि फ्रान्सका राजा को थिए? यसको सही एन्सर चाहिँ लुई सोह्रौँ थिए है त। लुई 16, लुई सोह्रौँ थिए है त। म नै राज्य हुँ भन्ने फ्रान्सेली राजाको हुन्। म नै राज्य हुँ भन्ने फ्रान्सेली राजाको हुन्। म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा चाहिँ लुई चौधौँ है त। यहाँनिर कन्फ्युजन हुन्छ, मैले एकचोटि फेरि भने, फ्रान्सको राज्य क्रान्ति हुँदाखेरि चाहिँ फ्रान्सका राजा लुई सोह्रौँ थिए। एक्सेप्ट गरिदिएको छु है त। अनि म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा चाहिँ लुई चौधौँ है त। एकचोटि फेरि सुन्नु होला, फ्रान्सको राज्य क्रान्ति हुँदाखेरि चाहिँ राजा लुई सोह्रौँ थिए। त्यसै गरी म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा चाहिँ लुई चौधौँ हुन् है त। अर्को क्वेसन रहेको छ, फ्रान्सको राज्य क्रान्तिको नारा चाहिँ के थियो त? मेन नारा, मोटो। फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? यसको सही एन्सर आइसकेको छ, स्वतन्त्रता, समानता र भातृत्व है त। मेन मोटो चाहिँ स्वतन्त्रता, समानता र भातृत्व। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने भनाइ कसको हो? भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने भनाइ कसको हो? अघिको क्वेसन चाहिँ फ्रेन्च रिभोल्युसनको मेन मोटो चाहिँ के थियो अर्थात् नारा के थियो भन्ने क्वेसन थियो है अगाडिको चाहिँ। यसको एन्सर चाहिँ स्वतन्त्रता, समानता र भातृत्व। अहिलेको क्वेसन चाहिँ भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने भनाइ कसको हो?
भ्रष्टाचार कि भ्रष्टाचार?
भ्रष्ट चर्च है, भ्रष्टाचार होइन, भ्रष्ट चर्च। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने भनाइ चाहिँ विद्वान साहित्यकार भोल्तेयर है त, भोल्तेयरको है त यो भनाइ चाहिँ। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने भनाइ चाहिँ भोल्तेयरको। त्यसै गरी अर्को एउटा भनाइरहेको छ, मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ भन्ने भनाइ कसको हो? मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ भन्ने भनाइ चाहिँ कसको हो त?
यो दुइटै इम्पोर्टेन्ट, अलि आउने खाले क्वेसन नै हो है। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ भन्ने भनाइ चाहिँ कसको हो? यसको एन्सर रुसो है त। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने भनाइ चाहिँ भोल्तियरको थियो भने मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ भन्ने भनाइ चाहिँ रुसोको हो है त। The spirit of ल नामक पुस्तकका लेखक को हुन्? The spirit of ल नामक पुस्तकका लेखक को हुन्? The spirit of ल नामक पुस्तकका लेखक को हुन्? यसको सही एन्सर चाहिँ मन्टेस्क्यू है त। The spirit of ल नामक पुस्तकका लेखक चाहिँ मन्टेस्क्यू। यो पुस्तक चाहिँ सन् 1748मा प्रकाशित भएको थियो है त। The spirit of ल नामक पुस्तकका लेखक मन्टेस्क्यू, यो पुस्तक चाहिँ 1748मा प्रकाशित भएको। अर्को क्वेसन रहेको छ, यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने व्यक्ति चाहिँ को हुन्? यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने व्यक्ति को हुन्? रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने व्यक्ति चाहिँ को हुन्? नेपोलियन बोनापार्ट है त। रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भन्ने व्यक्ति चाहिँ नेपोलियन बोनापार्ट। अर्को क्वेसन रहेको छ, लुई सोह्रौँलाई कहिले मृत्युदण्ड दिइएको थियो? लुई सोह्रौँ राजालाई चाहिँ कहिले मृत्युदण्ड दिइएको थियो? एन्सर चाहिँ नेपोलियन बोनापार्ट है त। अर्को क्वेसन रहेको छ, लुई सोह्रौँलाई कहिले मृत्युदण्ड दिइएको थियो? यसको सही एन्सर आइसकेको छ, जनवरी 21 सन् 1793 है त। सन् 1793 जनवरी 21मा राजा लुई सोह्रौँलाई चाहिँ मृत्युदण्ड दिइएको थियो। यसै गरी राजालाई जनवरी 21 1793मा मृत्युदण्ड दिइएको थियो भने रानी एन्टोनेटलाई चाहिँ कहिले मृत्युदण्ड दिइएको थियो? रानीलाई चाहिँ कहिले मृत्युदण्ड दिइएको थियो? अक्टोबर 16 है त। त्यही वर्ष 1793 अक्टोबर 16मा रानीलाई पनि मृत्युदण्ड दिइएको थियो है त।
रानीको नाम के हो नि?
रानीको नाम चाहिँ एन्टोनेट है त, एन्टोनेट। 1793 अक्टोबर 16 है त रानीलाई चाहिँ। त्यसै गरी अब अमेरिकी स्वतन्त्रता सङ्ग्रामतिर जाउँ है त। अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ कहिले भएको थियो? फ्रान्सको राजा रानी है त। फ्रेन्च रिभोल्युसन पढाइरहेको थिएँ है मैले, क्वेसन सोधिरहेको थिएँ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिलेदेखि कहिलेसम्म भएको थियो? अर्को क्वेसन है, अमेरिकी स्वतन्त्रता सङ्ग्राम कहिलेदेखि कहिलेसम्म भएको थियो?
यसको सही एन्सर चाहिँ सन् 1775देखि 1783 है त। 1775देखि 1783सम्म है त। अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ 1775देखि 1783सम्म है त। 1775देखि 1783सम्म। फुल डेट चाहिँ त्यही हो है, यो अप्रिल 19देखि सेप्टेम्बर 3 नै हो है। अर्को क्वेसन रहेको छ, स्वतन्त्र अमेरिका निर्माणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरू को को हुन्? तीनजनाको नाम आउँछ है यसमा चाहिँ। स्वतन्त्र अमेरिका निर्माणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरू को को हुन्? स्वतन्त्र अमेरिका निर्माणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने प्रमुख व्यक्तिहरू को को हुन्? तीनजनाको नाम भन्नु पर्यो है त हजुरहरूले। यसको एन्सर चाहिँ सेमुएल एडम्स, जोन एडम्स र थोमस पेन है त। स्वतन्त्र अमेरिका निर्माणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने प्रमुख व्यक्तिहरू चाहिँ सेमुएल एडम्स, जोन एडम्स र थोमस पेन। कमन सेन्स नामक पुस्तक कसले लेखेका हुन्? कमन सेन्स नामक पुस्तकका लेखक को हुन्? क्वेसन थियो, स्वतन्त्र अमेरिका निर्माणका लागि महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति चाहिँ को हुन्? यसको एन्सर चाहिँ सेमुएल एडम्स, जोन एडम्स र थोमस पेन थियो है त। अर्को क्वेसन थियो, कमन सेन्स नामक पुस्तकका लेखक को हुन्? यसको एन्सर चाहिँ थोमस पेन है त। कमन सेन्स नामक पुस्तकका लेखक चाहिँ थोमस पेन हुन् है त। अमेरिका स्वतन्त्र सङ्ग्रामका क्रममा विद्रोहीहरूलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र कुन थियो? अमेरिका स्वतन्त्रता सङ्ग्राममा विद्रोहीहरूलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र कुन थियो? क्वेसन चाहिँ के थियो भन्दाखेरि अमेरिका स्वतन्त्रता सङ्ग्रामका क्रममा विद्रोहीहरूलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र चाहिँ कुन थियो? यसको सही एन्सर चाहिँ फ्रान्स हो है त। अमेरिका स्वतन्त्रता सङ्ग्रामका क्रममा विद्रोहीहरूलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र फ्रान्स हो। त्यसै गरी अर्को क्वेसन रहेको छ, अमेरिका स्वतन्त्रता सङ्ग्रामका क्रममा बेलायत विरुद्ध आर्म्ड न्युट्रलिटीको नीति लिने राष्ट्रहरू चाहिँ कुन कुन हुन्? अमेरिका स्वतन्त्रता सङ्ग्रामका क्रममा बेलायत विरुद्ध आर्म्ड न्युट्रलिटीको नीति लिने राष्ट्रहरू चाहिँ कुन कुन हुन्? यसको एन्सर आइसकेको छ है त, रुस, डेनमार्क र स्विडेन। आर्म्ड न्युट्रलिटीको नीति लिने चाहिँ रुस, डेनमार्क र स्विडेन है त। क्वेसन थियो, अमेरिकी स्वतन्त्रता सङ्ग्रामका बेलामा बेलायत विरुद्ध आर्म्ड न्युट्रलिटीको नीति लिने राष्ट्रहरू चाहिँ कुन कुन हुन्? एन्सर छ रुस, डेनमार्क र स्विडेन। Boston Tea Party, Boston Tea Party कहिले घटेको थियो?
बोस्टोन टी पार्टी कहिले घटेको थियो? सन् 1773 है त। सन् 1773मा भारतबाट अमेरिका लैजाँदै गरेको 3वटा चिया बोकेको जहाजबाट आदिवासी अमेरिकीले 340 प्याकेट है त, 340 प्याकेट चियाका प्याकेटहरू समुद्रमा फालेका थिए, जसलाई नै हामीले बोस्टोन टी पार्टी भनेर चिन्छौँ है त। क्वेसन के थियो भन्दाखेरि बोस्टोन टी पार्टी कहिले घटेको थियो? एन्सर चाहिँ सन् 1773 है त। इन्डियाबाट अमेरिका लाँदै गरेको 3वटा चिया बोकेको जहाजबाट आदिवासी अमेरिकीले 340 प्याकेट चियाका समुद्रमा फालेका थिए, जसलाई नै हामीले बोस्टोन टी पार्टी भन्छौँ है त। अर्को क्वेसन रहेको छ, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार गर्ने व्यक्ति को हुन्? अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार गर्ने व्यक्ति चाहिँ को हुन्? अमेरिकी स्वतन्त्रता सङ्ग्रामको घोषणापत्र तयार गर्ने व्यक्ति चाहिँ को हुन् त? जर्ज सरी थोमस जेफरसन है त। घोषणापत्रको तयार गर्ने व्यक्ति चाहिँ थोमस जेफरसन। अमेरिकाका प्रथम राष्ट्रपति, सजिलो छ यो त। अमेरिकाका प्रथम राष्ट्रपति को हुन्? अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटन है त। त्यसै गरी अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत जातिबाट राष्ट्रपति हुने व्यक्ति को हुन्? अमेरिकाको इतिहासमा अश्वेत जातिबाट राष्ट्रपति हुने पहिलो व्यक्ति को हुन्? कतिौँ राष्ट्रपति पनि लेखिदिनु होला है। बाराक ओबामा कतिौँ राष्ट्रपति बनेका हुन्? 44 है त। बाराक ओबामा। हजुर हजुर।
क्वेसन एकचोटि भनिदिनु।
क्वेसन चाहिँ अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत जातिबाट राष्ट्रपति हुने व्यक्ति चाहिँ को हुन्? बाराक ओबामा है त एन्सर। अनि 44औँ राष्ट्रपति बनेका थिए। अहिलेको कतिौँ हो भन्नुभएको छ? अहिलेको राष्ट्रपति चाहिँ को हो त? अमेरिकाको हालको राष्ट्रपति चाहिँ को हो त? तपाईँको एन्सर आइसकेको छ है त। 47औँ राष्ट्रपति हुन् हालका चाहिँ डोनाल्ड ट्रम्प हुन् त है त। नोभेम्बर 5मा भएको जस्तो लागेको थियो मलाई, एक्ज्याक्टली त्यही जस्तो लाग्यो। 47 है त, डोनाल्ड ट्रम्प नोभेम्बर 5 जस्तो लागेको थियो। शपथ लिन बाँकी छ, जनवरी 25 जस्तो लागेको थियो है मलाई चाहिँ। जनवरी 20 अथवा 25 हो है त शपथ लिने चाहिँ। 20 भन्दा चाहिँ 20 हो है त, त्यसो भए जनवरी 20 है त।
अर्को क्वेसन रहेको छ, प्रथम विश्वयुद्ध हुँदा चलिरहेको क्रान्तिलाई कुन क्रान्ति भनिन्छ? प्रथम विश्वयुद्ध हुँदाखेरि कुन क्रान्ति चाहिँ चलिरहेको थियो? यसको एन्सर आइसकेको छ है त। प्रथम विश्वयुद्ध हुँदाखेरि चाहिँ रुसी अथवा अक्टोबर क्रान्ति चलिरहेको थियो है त। रुसी अथवा अक्टोबर क्रान्ति है त। अनि अर्को क्वेसन रहेको छ, रुसी क्रान्तिको परिणाम स्वरूप विश्वमा के को स्थापना भएको थियो? यो चाहिँ भर्खर 81 सालमा 3 को महिना 22 गते लुम्बिनी प्रदेशमा चौथो तहमा सोधेको क्वेसन हो है त। रुसी क्रान्तिको परिणाम स्वरूप विश्वमा के को स्थापना भएको थियो? यसको एन्सर चाहिँ साम्यवाद है त। साम्यवाद अर्थात् कम्युनिजम, कम्युनिजमको स्थापना भएको थियो है त। रुसमा राजालाई जार भनिन्थ्यो भने रानीलाई के भनिन्थ्यो? रुसमा राजालाई जार भनिन्थ्यो भने क्वेसन थियो, रुसी क्रान्तिको परिणाम स्वरूप विश्वमा के को स्थापना भएको थियो? अघिको क्वेसन चाहिँ रुसी क्रान्तिको परिणाम स्वरूप विश्वमा के को स्थापना भएको थियो? एन्सर चाहिँ साम्यवाद अर्थात् कम्युनिजम है त। अर्को क्वेसन थियो, रुसका राजालाई जार भनिन्थ्यो भने रानीलाई जरिना भनिन्थ्यो है त। अर्को क्वेसन थियो, रुसी क्रान्तिका बेला त्यहाँका राजा जार को थिए? रुसी क्रान्तिका बेला त्यहाँका राजा को थिए? निकोलस द्वितीय है त। रुसी क्रान्तिका बेला त्यहाँका राजा चाहिँ निकोलस द्वितीय थिए है त। सेकेन्ड है, निकोलस सेकेन्ड थिए है त। अर्को क्वेसन छ, रुसी क्रान्ति कति चरणमा सम्पन्न भएको थियो? रुसी क्रान्ति कति चरणमा सम्पन्न भएको थियो? दुई चरणमा है त। टाइम भइसकेको छ, अब लास्ट एउटा क्वेसन है त। रुसमा बोल्सेविक क्रान्तिको नेतृत्व कसले गरेका थिए? लास्ट क्वेसन है त। रुसमा बोल्सेविक क्रान्तिको नेतृत्व कसले गरेका थिए? बोल्सेविक क्रान्तिको नेतृत्व कसले गरेका थिए? लेनिन है त। सरले क्लास इन्ड गरिदिनु भन्नुभयो, सबैजना अर्को क्लासको लागि रेडी हुने है त।
ओके।